भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थी प्रकृति लम्साल शंकास्पद अवस्थामा मृत फेला परेको प्रकरणका अभियुक्त भारतीय छात्र अद्विक श्रीवास्तव धरौटीमा रिहा भएका छन्। उनलाई उडिसा स्थित उच्च अदालतले 1 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। गत फागुन 4 गते KIIT कलेजमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्साल होस्टेलमै मृत भेटिएकी थिइन्। उनलाई मर्न बाध्य पारेको आरोपमा त्यही पढ्ने युवक श्रीवास्तव पक्राउ परेका थिए। तर उडिसाको उच्च अदालतले मे 16 मै 1 लाख धरौटीमा छाड्न आदेश दिएपछि उनी रिहा भइसकेका छन्। प्रकृतिका बुवा सुनिल लम्सालले अभियुक्तलाई रिहाको आदेश उच्च अदालतले त्यति बेलै दिएको भए पनि आफूले 2-4 दिन अघि मात्रै थाहा पाएको बताएका छन्। अभियुक्त धरौटीमा छुटेकाले अब आफूले न्याय नपाउने हो कि भन्ने चिन्ताले सताएको उनले बताएका छन्। यसैगरी उनले परराष्ट्र मन्त्रीलाई ध्यानाकर्षण पत्र नै बुझाएका छन्। पत्रमा उनले लेखेका छन्, उपरोक्त सम्बन्धमा ध्यानाकर्षण गराउनु पर्ने कारण यो छ कि मेरी छोरी Prakriti Lamsal Kalinga Institute of Industrial Technology Bhubaneswar Odisha राज्यमा अध्ययनका क्रममा बस्दै आएकीमा फेब्रुअरी 26, 2025 मा उक्त इन्स्टिच्युटको छात्रावासको आफ्नै कोठामा मृत परेको बेहोरा सबैलाई जगजाहेरै छ। घटनाको अनुसन्धानका क्रममा तथ्यगत आधारमा घटनामा संलग्न व्यक्ति पक्राउ गरी अनुसन्धानको क्रममा उडिसा प्रहरीबाट पक्राउ परी अदालतबाट विचाराधीन अवस्थाको मुद्दाको पूर्वपक्षका क्रममा कारागार चलान भएको थियो। प्रस्तुत मुद्दामा भुवनेश्वर प्रहरीबाट उक्त अभियुक्त उच्च अदालत उडिसाको आदेशको कारागारमा धरौटीमा 20 मे 2025 मा छुटिसकेको भन्ने खबरले मेरो छोरीले न्याय नपाउने हो कि भन्ने कुराले मलाई चिन्तित बनाएको छ। प्रकृति लम्साल जैविक रूपले मेरी छोरी भए पनि भारतको चर्चित कलेजमा अध्ययनका लागि पठाइएकी नेपाली छोरी हुन्। ठूलो सपना बोकेर उच्च शिक्षा हासिल गर्न उक्त KIIT college गएकी मेरी छोरीलाई मृत्युको मुखमा धकेल्ने आततायी समूहमाथि कानून बमोजिम आवश्यक अनुसन्धान गरी प्राप्त प्रमाणको आधारमा हदैसम्मको सजाय होस् भन्ने कुराको माग गर्दै माननीय मन्त्रीज्यू समेतको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु भनेर उनले निवेदन दिएका छन्। र उस निवेदनमा पत्रमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र राष्ट्रिय मानवाधिकार आयोगलाई पनि बोधार्थ गरिएको छ।